दर्शक महानुभावहरू नमस्कार। नेपाली नेता न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण नेताहरूका अपडेट लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। किन ओह्रालो लाग्दैछ बालेन शाहको लोकप्रियता? सर्वोच्च अदालतमा संसद विघटन विरुद्ध 10वटा रिट निवेदन दर्ता। इजरायली अधिकारी भन्थे विपिनलाई मुक्त गरेर सँगै नेपाल आउन मन छ। विपिन जोशीको शव कहिले आउँछ त नेपाल, यसबारेमा विशेष जानकारी। सभापति देउवाले महत्त्वपूर्ण निर्णय गर्नुभयो, उहाँप्रति सम्मान छ। काङ्ग्रेस महामन्त्री गगन कुमार थापा। कृष्णबहादुर महराको बयान सकियो, आज थुन्छेक बहस लगायतका महत्त्वपूर्ण अपडेट छन्। साथै रवि लामिछानेबारे अहिलेसम्मकै ठुलो खबर, जनता र जेनजीले चाहेको रवि लामिछाने छुट्ने बारे विशेष अपडेट आजको समाचारमा दिन गइराखेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। विद्युतीय चुरोट भेपमा लुकाएर ल्याइएको सुन विमानस्थल भन्सारबाट छुटाउन दबाब दिएको आरोपमा पक्राउ परेका पूर्व सभामुख कृष्णबहादुर महराको मुद्दा हिजो हेर्दा हेर्दैमा राखिएको छ। जिल्ला अदालत काठमाडौँमा दर्ता भएको अभियोजनमा आज हिजो उनको बयान लिने काम सकिएको अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार महरा विरुद्धको रिट निवेदनमा आज थुनछेक बहस हुने भएको छ। अभियोजनमा उल्लेख भएको बयान अनुसार उनले सुन तस्करी प्रकरणमा आफ्नो कुनै पनि संलग्नता नभएको इन्कारी बयान दिएका छन्। चिनिया नागरिक दाओजिन वाङलाई आफू सञ्चार मन्त्री हुँदा फलफुल लिएर बधाई दिन घरमा आएको बेला चिनजान भएको महराले बताएका छन् र आफू सुन तस्करमा कहिले पनि संलग्नता नभएको समेत उनले दावी समेत गरिराखेका छन्। त्यसैगरी यता भने संसद पुनर्स्थापनाको कानुनी परामर्श यतिखेर देवराज घिमिरेले अगाडि बढाउने भएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध मंगलबार सर्वोच्च अदालतमा आधा दर्जनभन्दा रिट बढी परे। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रपतिको कार्यालय, संघीय संसद सचिवालयलाई विपक्षी बनाइएको छ। तर सभामुख देवराज घिमिरे आफै प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालत जाने योजनामा छन्। यसका लागि निरन्तर अनौपचारिक छलफलमा रहेका घिमिरेले बुधबार औपचारिक रूपमै दलको धारणा लिँदैछन्। प्रतिनिधि सभा विघटन विरुद्ध कानुनी उपचार खोज्ने प्रयास अन्तर्गत उनले आज बुधबार विघटित प्रतिनिधि सभामा रहेका राजनीतिक दलका प्रमुख सचेतकहरूलाई बोलाएर छलफल गर्ने भएका हुन्। सभामुख घिमिरेका प्रेस सल्लाहकार शेखर अधिकारीका अनुसार संसद पुनर्स्थापनाको माग लिएर सभामुख अदालत जानुपर्छ कि जानु पर्दैन भनेर दलहरूको धारणा लिन लागि हो। दलहरूको छलफल लगत्तै पूर्व महान्यायाधीश वक्ताहरू, नेपाल बार र सर्वोच्च बारका पदाधिकारीसँग समेत छलफल गर्ने सभामुखले तयार थालेको बुझिएको छ। त्यसपछि संसद पुनर्स्थापनाको माग राखेर सर्वोच्च अदालत जाने सभामुखको योजना रहेको छ। गत 23 र 24 गतेको भदौको 23 जेनजी आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिन बाध्य भए। ओली सत्ताच्युत भएपछि प्रतिनिधि सभा विघटन भएको थियो। तत्कालीन प्रधानमन्त्री केपी ओलीले राजीनामा दिएपछि राष्ट्रपति रामचन्द्र पौडेलले सबै राजनीतिक दल र जेनजी प्रतिनिधिसँग परामर्श गरेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्ति गरेका हुन्। कार्की नेतृत्वको अन्तरिम सरकारको सिफारिसमा गत 27 भदौमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरेका हुन्। नयाँ निर्वाचनको मिति आगामी फागुन 21 गतेका लागि तोकिएको छ। राजनीतिक दलहरू प्रतिनिधि सभा विघटनलाई मानेर जाने वा पुनर्स्थापनाका लागि लड्ने भन्नेमा विभाजित देखिएका छन्। यो बेला सभामुख घिमिरेले दलीय साथ दिएर प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालत जाने तयारी बनाएको बुझिएको छ। सर्वोच्च अदालतमा हिजो थुप्रै रिट परेका छन्। अब त्यसको कहिले हुन्छ सुनाइ भन्ने पनि चासोको विषय बनिरहेको छ। यतिखेर सर्वोच्च अदालतले पुनर्स्थापना गराउनेमा नेकपा एमाले ढुक्क जस्तै देखिएको छ। साथै यता भने जेनजी आन्दोलनपछि देश आशा र निराशाको भाजनमा परेको छ। गत भदौ 23 र 24 गतेको उक्त आन्दोलनले पुराना दल र नेताहरू पत्ता साफ हुने स्थितिमा पुगेका छन् भने केही नयाँ नेतृत्वको उदय भएको छ। तर यही आन्दोलनमा काठमाडौँका मेयर बालेन शाह भने नायक र खलनायक दुवै रूपमा चित्रण भइराखेका छन्। यो आन्दोलनको केन्द्रमा रहेका बालेनले सुरुमा युवाको आवाज बनेर चम्किए, तर आन्दोलनको हिंसात्मक मोडपछि उनको मौनता र नेतृत्वविहीनताले उनको लोकप्रियता घट्दै गएको छ। जेनजी आन्दोलन चर्किएपछि भदौ 24 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिन बाध्य भएका थिए। त्यसपछि बालेनकै चाहना अनुसार पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भयो। बालेनका कानुनी सल्लाहकार ओमप्रकाश अर्याल गृहमन्त्री बने। यद्यपि बालेनकै इच्छा अनुसार सरकार बने पनि आन्दोलनपछि उनको छवि धमिलिँदै गएको छ। आन्दोलनको क्रममा देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार जलेर ध्वस्त भएको छ। सिंहदरबार संसद भवन, सर्वोच्च अदालत जस्ता संरचनाहरू जलेका बेला काठमाडौँ महानगरपालिकाले आफ्ना दमकल परिचालन नगरेको भन्दै मेयर बालेन शाहको आलोचना बढेको छ। केहीले उनको 2 वर्ष अघिको सामाजिक सञ्जाल पोस्ट सिंहदरबार जलाउने चेतावनीसँग हालको घटनालाई जोडेर व्याख्या गरेका छन्। दमकल नपठाएको आरोप चर्किएपछि नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले त्यसको खण्डन गरे, तर नगर प्रहरीको स्पष्टीकरणपछि पनि विवाद नथामिएपछि करिब एक महिनापछि बालेन शाहले सामाजिक सञ्जालमा स्पष्टीकरण दिए। उनले सामाजिक सञ्जालमा लेखेका छन्, यत्रो सिंहदरबार जल्दा काठमाडौँ महानगरको दमकल कहाँ गयो? 3 दिनसम्म जलेको हेरेर बस्यो, सिंहदरबार जलाउने नै बालेन शाह हो। यस्ता प्रश्न र आरोप केही दिनदेखि उठिरहेका छन्। कारण थियो हुलले दमकललाई काम गर्न नदिएको। जब भिड अलि शान्त हुने बित्तिकै 24 गते साँझ 8:15 बजे भित्रै काठमाडौँ महानगरको दमकल त्यहाँ पुगेको थियो। सिंहदरबारदेखि व्यापारिक प्रतिष्ठान, व्यक्तिगत घरदेखि सार्वजनिक सम्पत्तिसम्म सबैतिर आगो थियो। न सरकार थियो न त सुरक्षा संयन्त्र, न प्रहरीले आफ्नो चौकी जोगाउन सके। यस्तो पूर्ण अराजक स्थितिमा सम्पूर्ण संरचना नै ढलेको थियो। धेरैले जेनजी आन्दोलन बालेकै योजनामा भएको र त्यसले देशलाई अराजकतर्फ ढलेको आरोप लगाएका छन्। कतिपयले त उनलाई पश्चिमी सभ्यतामा दानव मानिने लुसिफरसँग तुलना समेत गरेका छन्। आलोचना चर्किँदै गएपछि बालेनले सामाजिक सञ्जालमा विकासका गतिविधि दैनिक रूपमा देखाउन थाले। पुनर्निर्माण, मिनी रङ्गशाला, विद्यालय, park, high mast light, ambulance वितरण लगायतका कामहरू दिनौं सामाजिक सञ्जालमा पोस्ट गर्न थालेका छन्। धेरैले यो कदमलाई आलोचना रोक्ने निन्जा टेक्निकका रूपमा व्याख्या गरेका छन्। यता विद्यार्थी संगठनले आन्दोलनको क्रममा भएको आगजनी र तोडफोडका विषयमा मेयर बालेनमाथि अनुसन्धान हुनुपर्ने मागसहित उजुरी दिइरहेका छन्। आफू विरुद्ध एकपछि अर्को राजनीतिक दलका भातृ संगठनले प्रहरी कार्यालयमा जारी दिइरहँदा पनि मौन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनले सोमबार राति सामाजिक सञ्जालमा एउटा कविता लेखे। सत्यको कुनै एउटा पहिचान, कुनै नाम हुँदैनबाट कविता सुरु गरेका उनले छैटौं हरफमा किसानलाई फोहोरीका रूपमा प्रस्तुत गरेपछि आलोचना फेरि बढेको छ। सामाजिक सञ्जालमा श्रमिक, किसान, मजदुरप्रति उनको धारणा पहिलेदेखि नै नकारात्मक छ भनेर टिप्पणी भइराखेको छ। जेनजी आन्दोलनपछि बालेनसँग सम्बन्ध बिग्रिएका धरानका मेयर हर्क साम्पाङले पनि बालेनको आलोचना गरेका छन्। माटोलाई फोहोर ठान्नेहरू विरुद्ध माटोको टीका लगाएर देश बचाउन आफू आएको उनको टिप्पणी छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, किसा झैँ फोहोरी लेख्नुभन्दा बरु हर्क साम्पाङ झैँ फोहोरी लेख्नु। माटोलाई फोहोर ठान्नेहरू विरुद्ध हामी आएका छौँ, माटोको टीका लगाएर देश बचाउन। त्यस्तै अखिल नेपाल किसान महासंघले पनि बालेनले किसानलाई अपमान गरेको भन्दै विरोध जनाएको छ। महासंघका अध्यक्ष डा प्रेम दंगालले हस्ताक्षर गरिएको विज्ञप्तिमा किसान समुदायलाई अपमानित गर्ने, होच्याउने, उनीहरूको स्वाभिमानमा चोट पुर्याउने उक्त अभिव्यक्ति अत्यन्त घोर भर्त्सनीय र निन्दनीय रहेको बताएका छन्। मेयर शाहलाई अविलम्ब आफ्नो स्ट्याटस हटाएर र किसानसँग माफी नमागे विरोधका कार्यक्रमहरू चर्काउने बताइरहेका छन्, जसले गर्दा बालेन शाह चारैतिरबाट चेपुवामा परेछन्। त्यसैगरी यता भने सर्वोच्च अदालतमा रिट निवेदनसहित देवानी तथा फौजदारी मुद्दाहरू दर्ता तथा सुनाइ प्रक्रिया सुरु भइसके मंगलबार 4वटा रिट निवेदन मात्रै दर्ता भएका छन्। सर्वोच्च अदालतले रिट निवेदन दर्ता गर्न सुरु गरिसके मंगलबार 4वटा रिट निवेदन दर्ता भएको सर्वोच्च अदालतका सहायक प्रवक्ता निराजन पाण्डेले जानकारी दिए। उनका अनुसार 4वटै रिटमाथि बुधबारको लागि पेशी तोकिएको छ। पाण्डेले सरकार गठन प्रक्रिया र प्रतिनिधि सभा संसद विघटन विरुद्ध मात्रै 10वटा रिट निवेदन आएका छन्। यद्यपि ती रिटहरू भने अध्ययनकै क्रममा रहेको र दर्ता नभएको सहायक प्रवक्ता पाण्डेले बताएका छन्। जेनजी आन्दोलनका क्रममा आन्दोलनकारीहरूले सर्वोच्च अदालतको भवनमा आगजनी गरेपछि सर्वोच्चको काम कारबाही प्रभावित भएको थियो। एक महिनापछि मंगलबार सर्वोच्चमा एउटा मात्र संयुक्त इजलास बसेको छ। उक्त इजलास टेन्टमा नभई अदालतको भूकम्पपछि निर्माण गरिएको भवनमा बसेको थियो। तिहारपछि सर्वोच्चका सबै सेवाहरू भवनबाटै सुरु गर्ने गरी तयारी भएको पाण्डेले जानकारी दिएका छन्। उनले भने आज अन्य 4 किसिमका रिटहरू आएका छन्, दर्ता पनि भइसकेका छन्। भोलिको लागि पेशी तोकिएको छ। सरकार गठन र संसद विघटन विरुद्धका मुद्दाहरू चाहिँ 10वटा आएको छ। अहिले त्यसलाई अध्ययनकै क्रममा रहेका छन्। आज एउटा संयुक्त इजलास मात्रै बस्यो, टेन्ट नभई भवनमा इजलास बसेको छ। केही दिनदेखि हामीले टेन्टबाटै काम गरिरहेका थियौँ। सर्वोच्चको पुरानो भवनमा 5वटा इजलास पहिलेदेखि नै बसिरहेको थियो। 5वटा इजलास त्यहीबाट र अन्य इजलास समेत व्यवस्थापन गरेर तिहारपछि सबै इजलासहरू भवनबाटै सञ्चालन गर्ने तयारी रहेको छ। यता भने काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नेतृत्व हस्तान्तरण गरेका छन्। उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति तोकेका छन् र उनी अब उपचारको लागि सिङ्गापुर जाने तयारी रहेको छ। कतिपयले भने देउबाका दम्पति भाग्न थालेको भनेर प्रचार समेत गरेका छन्।